कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेद व्यास भगवानको, श्री शुकदेवजी महाराजको, वृन्दावन बिहारी लालको, राष्ट्रदेव पशुपतिनाथको जय। जय श्री राधे श्याम। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन यो दिव्य स्वाध्याय कक्षामा हामी सहेका छौँ। हामी प्रतिदिन स्वाध्याय कक्षाका माध्यम भगवानका लीला कथाहरूले ओतप्रोत भएको श्रीमद्भागवत ग्रन्थलाई स्वाध्याय गरी भागवतको सेवा गरी हामीहरूले प्रथम स्कन्धलाई विशेषतः अगाडि बढाइरहे। प्रथम स्कन्धको 15औं अध्यायमा प्रवेश गरिसके। 15औं अध्यायका 11 श्लोकसम्म हामीहरूले पूर्वका दिनमा अक्षरशः हेरेका। यी 11औं श्लोकमा युधिष्ठिरद्वारा जो अपशगुनदेखि अर्जुन द्वारका गएको 7 महिनामा पनि हस्तिनापुर फर्किनु भएन, विभिन्न खालका अपशगुनले केही अनिष्टको सङ्केत जनाइरहेको छ भन्ने भीमसँग संवाद गरिरहेका युधिष्ठिर महाराजका अगाडि अर्जुनजी खिन्न मन लिएर मलिन अनुहार लिएर उपस्थित हुनुभएको थियो। त्यतिखेर युधिष्ठिर महाराजले यो तिम्रो खिन्नताको कारण, यो मलिनताको के हो भनेर प्रश्न गर्नु। अब तिनै प्रश्नको उत्तर दिनका लागि यहाँ भगवान श्रीकृष्णले आफ्नो महाभारत युद्धकालीन समय होस् अथवा विभिन्न वनवासका समयमा परेका दुःखका बेला होस्, भगवानले जो सहयोग गर्नुभएको थियो त्यो कुरालाई सम्झाउँदै अर्जुनले पछिल्लो पटक भीमद्वारा जरासन्धको वध गरिएको, त्यस्तै वनवासको त्यो अत्यन्त अप्ठ्यारो समयमा भगवानले आएर एक सितो भाँडामा अडिएको भोजन ग्रहण गरिदिएर सारा त्रिलोकीलाई नै तृप्त गराएको यहाँ हामीले सुनेका थियौँ। अब आउनुहोस् अगाडि 12औं श्लोकमा सुतजी महाराज के चर्चा गर्नुहुन्छ। यत्तेजसाथ भगवान युधि शूलपाणि विस्मापितः सगिरिजोस्त्रमदान्निजं मे अन्येऽपि चाहममुनैव कलेवरेण प्राप्तो महेन्द्र भवने महदासनार्हम्। यत्तेजसा, जो भगवान श्रीकृष्णका अनुकम्पाले अथवा कृपा प्राप्त त्यो तेजद्वारा युधि युद्धमा सगिरिजः मतलब गिरिजा पार्वतीले सहित हुनुभएका शूलपाणी भगवान शूलपाणी शिवजीलाई पनि मैले के गरेको थिएँ भन्दा विस्मापितः भनेको विस्मयमा पुर्याएको। अर्जुनले युद्ध गरेर अर्जुनको युद्ध कौशलतालाई देखेर भगवान शिव पनि विस्मयमा प्राप्त हुनुभएको, चकित हुनुभएको, पार्वती माता पनि चकित हुनुभएको थियो। यसरी मलाई निजम स अस्त्रम अदा, यसरी विस्मित हुनुभएका चकित हुनुभएका भगवान शिवले मलाई आफ्नो अस्त्र पाशुपतास्त्र प्रदान गर्नुभएको थियो। मेरो युद्ध कौशलतालाई देखेर चकित हुनुभएका भगवानले मलाई पाशुपतास्त्र दिनुभएको थियो। तर त्यो युद्ध कौशलता कहाँदेखि आयो भन्दाखेरि उनै भगवानका प्रभावबाट, उनै भगवान श्रीकृष्णका कृपाबाट। अनि भगवान मात्रै प्रसन्न हुनुभएको थियो त, चकित हुनुभएको थियो होइन, अन्येपि अरू त्यहाँ उपस्थित भएका जति देवताहरू थिए तिनीहरू पनि चकित भएका थिए, तिनीहरूबाट पनि मैले शस्त्रास्त्रलाई प्राप्त गरेको थिएँ। अब अमुनैव कलेवरेण यही शरीरले च अहम मैले अमुनैव कलेवरेण यही शरीरद्वारा महेन्द्र भवने इन्द्रको त्यो भवनमा इन्द्रको स्वर्गमा महत आसन अर्धम त्यो इन्द्रको आसनको आधा भागलाई चाहिँ मैले के गरेको थिएँ, प्राप्त गरेको थिएँ। अथवा इन्द्रले अर्जुनलाई अर्जुनको युद्ध कौशलता देखेर आफ्नो आसनको आधी भाग अथवा सँगै समआसनमा के गराएका थिए, प्रतिष्ठित गराएका थिए, राखेका थिए। त्यो सबै के कारणले सम्भव थियो भन्दा भगवानकै कृपाले, भगवानद्वारा दिएकै प्रसादले गर्दाखेरि त्यो सम्भव थियो। अब अगाडि भन्नुहुन्छ तत्रैव मे विहरतो भुजदण्डयुग्मं गाण्डीवलक्षणमदातिवधाय देवाः सेन्द्राश्रिता यदनुभावितमाजमीर तेनाहमद्य मुषितः पुरुषेण भुम्ना। तत्र एव स्वर्गे एव मे विहरतः, म विहार गरिरहेको, स्वर्गमा नै म विचरण गरिरहेको थिएँ। अब त्यतिखेर यद अनुभावितम, जो भगवानद्वारा अनुभावित भनौँ न, भगवानद्वारा चलायमान भएको, अर्जुनले आफूले आफैलाई त केही पनि मान्दैन, भगवानले मलाई चलाउनु भयो र म चलेँ यस्तो सम्झिनुहुन्छ अर्जुनजी। भन्दै हुनुहुन्छ यद अनुभावितम, जुन भगवान श्रीकृष्णद्वारा नै प्रेरित भएको अथवा बल बढाइएको भुजदण्ड युग्मम, यी मेरा बाहुबल जो थिए तिनीहरूमा सुशोभित भएको गाण्डीव लक्षणम भनेको गाण्डीव जो मेरो धनु थियो। अब त्यो गाण्डीव धनुको के गरेका थिए त भन्दाखेरि अराति बधाय भनेको शत्रुहरूको नाश गर्नका लागि कसले, सेन्द्राहा इन्द्रले सहित भएका देवाहा देवताहरूले श्रिता आश्रय लिएका थिए। मतलब मेरो यो गाण्डीव धनुको आश्रय स्वर्गका देवता इन्द्र आदिले पनि आफ्ना शत्रुको वध गर्नका निमित्त आश्रय लिएका त्यस्तो थियो। हे आजमीर, हे राजा युधिष्ठिर, भुम्ना तेन पुरुषेण व्यापक हुनुभएका त्यस्ता परम पुरुष परमात्मा भगवान श्रीकृष्णबाट अद्य अहम मुषितः, आज म के भएको छु, उहाँद्वारा लुटिएको छु। कुनै भगवानका कृपा प्रसादद्वारा मैले के गरेँ, त्यो महेन्द्र इन्द्रको आसनको आधा भागलाई प्राप्त गरेँ। स्वर्गका देवताहरूलाई पनि आफ्ना शत्रुहरूसँग लड्नका लागि साथ दिएँ। उनीहरूले मेरो बाहुबलको आश्रय लिएका थिए युद्धमा शत्रुहरूलाई पराजय गराउनका लागि। आज भगवान श्रीकृष्णले छोड्नुभयो, म लुटिएँ, अब मसँग त्यस्तो बल त्यो पराक्रम केही छैन भन्न खोज्दै हुनुहुन्छ। यद्बान्धवः कुरुबलाब्धिमनन्तपारम् एको रथेन ततरे ममतार्य सत्त्वम् प्रत्याहृतं बहुधनं च मया परेषां तेजास्पदं मणिमयं चरितं शिरोभ्यः। यद् बान्धवः, जो कृष्ण मेरा बान्धव हुनुहुन्थ्यो, त्यही कारणले गर्दा अनन्त पारम, पार लगाउनका लागि कठिन भएको, अनन्त भएको यस्तो अतार्य सत्वम भनेको जसको तरण गर्न सकिँदैन यस्तो खालको अतार्यम दुस्तरम, किन भन्दाखेरि त्यहाँभित्रका सत्वम जलजन्तुहरूले गर्दा, कस्ता जलजन्तु भन्दा भीष्म द्रोणाचार्य आदि गरेका ती कुरु कौरव रूपी समुद्रका तिमिङ्गल आदि भीष्म द्रोण आदि गरेका जन्तुहरूद्वारा जुन युद्ध महाभारत युद्धलाई चाहिँ अनन्त पारम पार गर्न सकिँदैन। यहाँ महाभारतलाई भन्न खोजिरहेको छ यो श्लोकले, महाभारतलाई पार गर्न नसकिने त्यो महाभारतको युद्धलाई पनि जो भगवान श्रीकृष्ण बन्धु हुनुहुन्थ्यो त्यस कारणले गर्दा कुरुबलाब्धिम, कुरुबल अब्धिम, कुरु कौरव सेनाको त्यो बलशाली सैन्य समुद्रलाई, जो सैन्य समुद्रभित्र को को थिए भन्दाखेरि भीष्म, द्रोणाचार्य, कृपाचार्य, कर्ण, अश्वत्थामा आदि गरिएका महान महान महारथी सैनिकहरू तिमिङ्गल आदि जलजन्तु, भयङ्कर जलजन्तुका रूपमा त्यो कुरुकुल सैन्य समुद्रमा अजिङ्गर, गोही आदिका भेषमा बसेका थिए, जो अनन्त पारम पार गर्न नसकिने थियो। तर यो भगवान श्रीकृष्ण एक बान्धव भइदिएका कारणले चाहिँ एकः एउटा मैले मात्र रथेन रथद्वारा अहम ततरे मैले पार लगाएँ। त्यो महाभारत रूपी कुरुकुलको सैन्य समुद्रलाई पनि मैले के गरेँ, भगवान कृष्ण बान्धव भएकै कारणले गर्दा पार लगाउन सफल भएँ। अनि परेशान शत्रुहरूबाट मया मद्वारा के गरियो, बहुधनम च प्रत्यारितम, धेरै प्रकारका धनहरूलाई पनि जो हरण गरेर लगेका थिए, रितम बहुधनम च प्रत्यारितम, उनीहरूले हरण गरेर जो धनहरू लगेका थिए तिनीहरूलाई फेरि आफैतिर फर्काए। मतलब पाण्डवहरूको कुल प्राप्त वंश प्राप्त हस्तिनापुरको राज्य पनि दुर्योधन आदिले हरण गरेर लगेका थिए, त्यसलाई पनि के भन्दै हुनुहुन्छ अर्जुनले भन्दा मैले फिर्ता गरेर ल्याएको थिएँ। अनि शिरोभ्यः तेजास्पदम मणिमयम मुकुटम चरितम, धेरै ठुला ठुला राजाहरूका शिरबाट, शिरोभ्यः शिरहरूबाट तेजास्पदम बलशाली पराक्रमशाली तेजले युक्त भएका मणिमयम मणिनी मणिले सुसज्जित भएका मुकुटहरूलाई पनि के गरे मैले रितम ल्याएको थिएँ, हरण गरेको थिएँ। कसले गर्दा, के कारणले गर्दा भन्दा यद बान्धव, जो भगवान मेरा श्रीकृष्ण बान्धव स्वरूप हुनुहुन्थ्यो। यो भीष्म कर्ण गुरु शल्य चमूष्वदभ्र राजन्यवर्य रथमण्डल मण्डितासु अग्रे चरो मम विभो रथयूथपाना आयोर्मनांसि च दृशा सहोजार्छ। म त अर्जुनजी सम्झाउँदै हुनुहुन्छ, म त मैले महाभारतको युद्ध जितेँ भन्ने मलाई लाग्थ्यो, तर बल्ल आज थाहा हुँदैछ। के भन्नुहुन्छ? अदभ्र राजन्य वर्य रथमण्डल मण्डितासु। अदभ्र भनेको धेरै, राजन्यवर्य भनेका श्रेष्ठ राजाहरूका रथमण्डल रथहरूद्वारा मण्डितासु घेरिएको, श्रेष्ठ धेरै राजाहरूका रथहरूका समूहद्वारा घेरिएको। अब कस्ता राजाहरू भन्दाखेरि भीष्म कर्ण गुरु शल्य चमूषु। अब त्यो सैन्य समूहका सेनापतिहरू पनि को को थिए भन्दा भीष्म पितामह, कर्ण, गुरु द्रोणाचार्य, शल्य, यस्ता चमूषु भनेको के भन्दा सैन्याधिपतिहरूबाट घेरिएको। यह जो म जसका अगाडि चाहिँ अग्रेतरह को हुनुहुन्थ्यो सारथी स्वरूपमा भन्दा भगवान हुनुहुन्थ्यो। उनै भगवान श्रीकृष्ण सारथी रूपमा अग्रेतरह अगाडि हुनुहुन्थ्यो। मतलब सबै महारथीहरूले मलाई घेरेका थिए, त्यसमा मेरा अगाडि सारथीका रूपमा भगवान हुनु। अब रथयुत अग्रेतर मम अग्रेतर विभो, मेरा अगाडि सारथीका रूपमा हुनुभएका भगवानले के गर्नुहुन्थ्यो त भन्दा रथयूथपान, रथका महारथीहरू, युथप भनेको रथारोही सेनाका सेनापति, यस्ता श्रेष्ठ राजाहरू, श्रेष्ठ व्यक्तिहरूको आयु मनांसी, त्यो युद्धमा युद्ध गर्ने जो एक खालको साहस हुन्छ त्यसलाई, र सह भनेको बल र ओज भनेको युद्ध कौशलतालाई दृष्टि मात्रले के गरिदिनुहुन्थ्यो भगवानले? आर्छत हरण गरिदिनु। भगवान अगाडि अगाडि हुनुहुन्थ्यो र विपक्षी महारथीहरूको के गरिदिनुहुन्थ्यो त भन्दा दृष्टि मात्रले युद्ध कौशलतालाई अनि बललाई अनि उनीहरूको त्यो युद्ध गर्ने उत्साह सम्पूर्णलाई के हरण गरिदिनुहुन्थ्यो भगवानले। अनि पछाडिबाट म तीर छोड्थेँ, मेरो तीर गएर ठ्याङ्ग लाग्थ्यो, उनीहरूले शरीरलाई छोड्थे, तर म सम्झिन्थेँ मैले गर्दा तिनीहरू मरेका, तर मैले तीर छोड्नुभन्दा अगाडि नै भगवान्ले दृष्टिद्वारा आयु पनि हरण, म त निमित्त मात्र रहेछु। अर्जुनजी सम्झाउँदै हुनुहुन्छ यहाँनिर, यद्दोषुमा प्रणीतं गुरु भीष्म कर्ण नप्त्री त्रिगर्तसल सैन्धव बाल्हिकाद्यैः अस्त्राण्यमोघ महिमानि निरूपितानि नोपस्पृशुर्नृहरिदासमिवासुराणि। यद्दोषु जो भगवान श्रीकृष्णका बाहुबलमा आश्रित भएको माम मलाई अब गुरु भीष्म कर्ण नप्त्री गर्त त्रिगर्त शल सैन्धव बाल्हिकाद्यैः प्रणिहितम, उनीहरूले मलाई युद्धका लागि के गरिरहेका थिए? प्रेरित गरिरहेका थिए, अथवा भगवानद्वारा नै म युद्धका लागि प्रेरित थिएँ। जो मेरा विपक्षमा को को थिए भन्दाखेरि गुरु द्रोणाचार्य हुनुहुन्थ्यो, भीष्म पितामह, कर्ण, त्यस्तै नप्त्री अश्वत्थामा त्रिगर्त देशका राजा, अनि शैल्य सैन्धव भनेका सिन्धु देशका राजा, बाल्हिक आदि गरिएका महान महान योद्धाहरू मेरा अगाडि योद्धाका रूपमा उपस्थित हुनुहुन्थ्यो। अनि उहाँहरूले के गर्नुहुन्थ्यो भन्दा अमोघ महिमानी अस्त्राणी निरूपितानी, ममाथि अमोघ जसको जो शस्त्रहरू अप्रतिहत छन् त्यस्ता त्यस्ता महान महान अस्त्रहरूलाई म माथि प्रहार गर्नुहुन्थ्यो, निरूपितानी। तर यद्दोषु जो भगवानका बाहुबलबाट आश्रित भएको मलाई चाहिँ असुराणी असुरहरूद्वारा छोडिएका ती शस्त्रास्त्र अथवा युक्ति बलले जसरी नृहरिदासम प्रहलादजी महाराजलाई छोएन, त्यस्तै गरी मलाई पनि न पस्पृशु छुन सकेन। त्यस्ता ठुला ठुला महारथीहरूका शस्त्रास्त्रले पनि मलाई केही बिगार्न सकेन। जसरी नृसिंह भगवानका भक्त प्रहलादलाई हिरण्यकशिपुद्वारा प्रेरित भएका असुरहरूले जति सुकै मार्न खोजे तापनि उनीहरूको केही लागेन, त्यसै गरी कौरव महासैन्याधिपतिहरूद्वारा छोडिएका अस्त्रले मलाई केही हुन पाएन। भगवानका भुजबलबाट म के थिएँ भन्दा रक्षित थिएँ। सम्झँदै हुनुहुन्छ अर्जुनजी। सौत्ये वृतः कुमतिनाथ मद ईश्वरो मे यत्पाद पद्ममभवाय भजन्ति भव्याः मां श्रान्तवाहमरयो रथिनो भुविष्टं न प्राहरन् यदनुभाव निरस्तचित्ताः। यदनुभाव निरस्तचित्ताः, जो भगवानका अनुभाव मतलब हेराइद्वारा नै निरस्त नष्ट भएको छ चित्त जसको, यस्ता कुमतिना कुमति दुष्ट बुद्धि भएका तिनीहरूबाट चाहिँ भूविष्टम पृथ्वीमा उत्रिएको मलाई चाहिँ न प्रहारन प्रहार गरेनन् अरे। के भन्दै हुनुहुन्छ? सुरुमा चाहिँ यहाँ भन्दै हुनुहुन्छ सौत्य वृतः कुमतिना मे कुमतिना सौत्य वृतः आत्मद ईश्वर। म कुमति दुर्बुद्धिद्वारा चाहिँ के गरियो त भन्दाखेरि आत्मद आफू समेतलाई समर्पण गर्ने, भक्तका लागि आफूलाई नै समर्पण गर्ने, आत्मम ददाति आत्मद, यस्ता भगवान ईश्वरलाई चाहिँ मैले के गरेँ? सौत्य सारथीका रूपमा वृतः वर्ण गरेँ। म कुमतिले आफ्ना भक्तलाई आफ्नो आत्मसमेत प्रदान गर्न सक्ने भगवानलाई के गरेँ? सारथीका रूपमा वर्ण गरेँ। अब भगवान कस्तो हुनुहुन्छ? यहाँ तलतिर भगवानको भगवत्ताको वर्णन गर्दै हुनुहुन्छ। भव्याः श्रेष्ठाः श्रेष्ठ व्यक्तिहरूले अभवाय भनेको मुक्ति प्राप्तये मुक्तिका प्राप्तिका निमित्त यत पाद पद्मम जो भगवान श्रीकृष्णका चरण कमललाई चाहिँ के गर्दछन्? भजन्ती भज्दछन्, स्मरण गर्दछन्, त्यस्ता भगवानलाई मैले के गरेँ? म दुर्बुद्धिले सारथीका रूपमा वर्ण गरेँ। अनि श्रान्तवाहम श्रान्ता बाहा अश्वा यस्य श्रान्तवाहम, श्रान्तवाहा युद्ध गर्दै गर्दा मेरा रथका घोडाहरू के भएका छन्? थकित भएका छन्। त्यस कारणले गर्दा अब रथिनः अरयः जो रथारोही मेरा शत्रुहरू छन् तिनीहरूले भूविष्टम पृथ्वीमा उत्रिएको भुइँमा रहेको माम मलाई चाहिँ न प्रहारन के गरेनन्? प्रहार गर्न सकेनन्, प्रहार गरेनन् बाणले। किन भन्दा यदनुभाव निरस्त चित्ता, जो भगवानका अनुभवद्वारा उनीहरूको चित्त नष्ट भएको छ। भन्नुको मतलब के त भन्दा उनीहरूको साहसै नष्ट भएको छ। भगवानले अघि आफ्नो हेराइद्वारा उनीहरूको के गरिदिनुहुन्थ्यो? उत्साह पनि हरण गरिदिनुहुन्थ्यो, बल पनि हरण गरिदिनुहुन्थ्यो, आयु पनि हरण गरिदिनुहुन्थ्यो। यसरी म रथबाट भुइँमा उत्रिएको मलाई पनि मेरा शत्रुहरूले केही गर्न सकेनन्। तर म चाहिँ कस्तो दुर्बुद्धि भन्दा उनै भगवानलाई के गरेँ? सारथीका रूपमा वर्ण गरेँ। अब अगाडि भन्नुहुन्छ नरमान्युदार रुचिरस्मित शोभितानि हे पार्थ हे अर्जुन सखे कुरुनन्दनेति सञ्जल्पितानि नरदेव हृदे स्पृशानि स्मर्तुर्लुठन्ति हृदयं मम माधवस्य। उदार रुचिरस्मित शोभितानि, श्रेष्ठ सुन्दर हाँसोले अत्यन्त सुशोभित भएको, श्रेष्ठ सुन्दर हाँसोले अत्यन्त सुशोभित भएको हृदय हृदयस्पृशानी हृदयलाई स्पर्श गर्ने खालको नरमाणी भगवानको के थियो? हास परिहास थियो। अब भगवानले हास परिहास गर्दै अर्जुनसँग के भन्नुहुन्थ्यो भन्दा हे पार्थ, हे अर्जुन, हे सखा, हे कुरुनन्दन, हे पार्थ, हे अर्जुन, हे साथी, हे कुरुनन्दन भनेर यसरी हास परिहासमा भगवानले अर्जुनलाई सम्बोधन गर्नु। अनि हे नरदेव, हे युधिष्ठिरजी महाराज, अनि माधवस्य सञ्जल्पितानि, भगवान माधव श्रीकृष्णद्वारा सञ्जल्पितानि मलाई भनिएका ती वाक्यहरू स्मर्तुः स्मरण गर्दा मात्र मम मेरो हृदय के हुन्छ? क्षुब्ध हुन्छ, मेरो हृदय अत्यन्त विभोर हुन्छ ती भगवानका हास परिहासयुक्त वाणीहरूलाई सम्झना मात्रै भनेर यहाँ सम्झँदै हुनुहुन्छ। शय्यासनाटन विकथन भोजनादि स्वैक्याद्वयस्य ऋतवानिति विप्रलब्धः सख्यो सखेव पितृवत्तनयस्य सर्वं सेहे मोहान् महितया कुमतेरकं मे। भगवान मसँग कस्तो हुनुहुन्थ्यो भन्दा शय्या, शय्या भनेको शयन पनि एकै ठाउँ गर्नुहुन्थ्यो, आसन बस्ने पनि एउटै आसनमा हुन्थ्यो, अटन घुम्ने पनि भगवानसँगै हुन्थ्यो, विकथन आफ्ना गोपनीय रहस्यमय कुराहरू पनि भगवानसँग परस्परमा के हुन्थ्यो? साटासाट हुन्थ्यो। अनि भोजनादि भोजन पनि सँगसँगै हुन्थ्यो। यस्ता स्वैक्यात भोजनादिषु एक्यात भन्नुहोस्, भोजन आदि सबै कुरामा एक्यात एउटै प्रकारले गर्ने भएका अथवा ऐक्य भाव भएका हामी। अब वयस्य बेला बेलामा के गर्थे त म भन्दाखेरि ऋतवान इति, कृष्ण तिमी त साह्रै सत्यवादी छौ हो भनेर के गर्थे? विप्रलब्ध भगवानको उपहास गर्थे। अर्जुनजी सम्झिँदै बेला बेला यसरी सँगै भएका बेला हे कृष्ण तिमी त धेरै सत्यवादी छौ भनेर म हाँस परिहास गरिदिन्थेँ। तर भगवानले के गर्नुहुन्थ्यो? ती सबै मैले हाँस परिहासमा मजाक गरेका अथवा विप्रलब्ध मैले गिज्याएका आदि कुरालाई चाहिँ सख्युः सखा इव, एउटा साथीले अर्को साथीको हाँस परिहासलाई जसरी सजिलैसँग बिर्सिदिन्छ अथवा पचाइदिन्छ त्यसै गरेर भगवानले बिर्सिदिनुहुन्छ। अथवा सर्वम अपराधम, सबै अपराध जति मैले भगवानलाई गरेको छु ती सबै के गरिदिनुहुन्थ्यो भन्दा पितृवत तनयस्य, तनयस्य भनेको छोराको अपराधलाई जसरी एकजना पिताले सहजताका साथ माफ गरिदिनुहुन्थ्यो त्यसरी माफ गरिदिनुहुन्थ्यो। त्यसकारण भगवान के हुनुहुन्छ भन्दा महान हुनुहुन्छ। भगवानले महितया यही महान महत्ताका कारणले गर्दा नै मे कुमते अघम सेहे, म कुमतिको, म दुर्बुद्धिको यो पापलाई पनि के गरिदिनु भयो, सहन गरिदिनु भयो भगवानले। सोहम नृपेन्द्र रहित पुरुषोत्तमेन सख्या प्रियेण सुहृदा हृदयेन शून्यः अध्वन्यरुक्रम परिग्रहमङ्गरक्षन् गोपैरसद्भिरबलेव विनिर्जितोऽस्मि। युधिष्ठिरले अगाडि प्रश्न गर्नुभएको थियो, कोही आफूभन्दा कम बलशालीबाट अथवा आफूभन्दा पराक्रमीबाट तिमी पराजित त भएनौ हो? त्यसकै उत्तर दिँदै हुनुहुन्छ यहाँ अर्जुनजी। के भन्नुहुन्छ भन्दा स अहम, त्यो म अर्जुन, त्यही अर्जुन हुँ म, तर सख्या साथी स्वरूप भएका अथवा प्रियेण अत्यन्त प्रिय सुहृदा हितैषी भएका पुरुषोत्तमेन पुरुषोत्तम भगवान श्रीकृष्णले रहित भएको त्यो अर्जुन म, पहिलेको त्यो अर्जुन म र अहिलेको भगवान श्रीकृष्णको साथले रहित भएको म हृदयेन शून्य, हृदयबाटै भित्रबाटै के छु, शून्य छु। अब शून्य भएका कारणले के सम्भव हो भन्दाखेरि उरुक्रम परिग्रहम, भगवान श्रीकृष्णका 16,000 पत्नीहरूलाई रक्षा गर्नका निमित्त अथवा तिनीहरूलाई सुरक्षित एक ठाउँबाट अर्को ठाउँ पुर्याउनका निमित्त म लागेको थिएँ। हे अङ्ग, हे राजा युधिष्ठिर, हे दाजु, रक्षण अध्वनि, तिनीहरूलाई रक्षा गर्दै बाटामा हिँडिरहेको थिएँ। त्यतिखेर के भयो भन्दा असद्भिः गोपैः, दुष्ट गोपहरूद्वारा, गोठालाहरूद्वारा अबला इव, एउटी निर्बल स्त्री जस्तै गरेर म के भएँ, विनिर्जित, पराजित भएँ। दुई चारजना चाहिँ गोठालाहरूद्वारा म पराजित भएँ। ऊ बेलाको अर्जुन भगवानको साथ हुँदा म कस्तो थिएँ, स्वर्गका राजा इन्द्रको आसनमा गएर बस्थेँ अथवा स्वर्गका राजा इन्द्रहरूलाई चाहिँ युद्ध गर्नका लागि सघाउँथेँ। तर अहिलेको म अर्जुन सामान्य गोठालाहरूबाट पराजित हुनु परेको छ। यहाँ अगाडि भन्नुहुन्छ तद्वै धनुस्तैशवः सरथो हयास्ते सोहं रथी नृपतयो यतामनन्ति सर्वं क्षणेन तदभूदशधीशरिक्तं भस्मन्हुतं कुहकराद्धमिवोक्तमुष्याम्। वै निश्चय नै तद्धनुः, धनु त्यही हो, त्यही गाण्डीव हो यो धनु। ते ईशवः, तिनै बाण हुन्। त्यतिखेर पनि यिनै बाण यी गाण्डीवबाट छोडिन्थे, अहिले पनि यिनै बाणहरू गाण्डीवबाट छोडिन्छन्। अनि सरथः, रथ पनि त्यही हो, त्यही हयाह, यी घोडाहरू पनि तिनै हुन्। अहम सरथी, त्यही रथी हुँ, यही घोडाहरूको रथमा बस्ने रथी अर्जुन मै हुँ, जसलाई यतः यिनै गाण्डीवादीका कारणले गर्दा नृपतयः, ठुला ठुला राजा महाराजहरूले पनि के गर्थे, आमनन्ती, जसका अगाडि शिर झुकाउँथे। तर के भयो भन्दा ईशरिक्तम, जब भगवानले म रहित भएँ, सर्वम सबै थोक क्षणेन भस्मन्हुतम अभू, त्यो सबै एकै क्षणमा के भयो भन्दाखेरि भस्ममा हवन गरे जस्तो भयो। अथवा कुहकराद्धम, एउटा कपटी व्यक्तिद्वारा प्राप्त गरिएको बीजलाई उस्याम भनेको बन्जर जमिनमा, बाँझो जमिनमा उप्तम इव फ्याँकिएको बिउ जस्तो, बन्जर जमिनमा कुनै दुष्टद्वारा लिइएको बीजलाई फ्याँकिएको जस्तो अथवा भस्ममा हवन गरिएको जस्तो अर्जुन म भएँ। त्यतिखेर त्यस्तो अर्जुन, अहिले म यस्तो अर्जुन भएँ दाजु भनेर विलाप गर्दैछन् अर्जुन, मतलब सम्झिएर आफ्नो हृदयलाई व्यथित बनाउँदैछन्। आजको यो बसाइ हामीले यतिमै समाप्त गर्यौँ। भोलि यहाँदेखि अगाडि हामी सरसर्ती हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको।
जय।